कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सरले अलिकति विषय प्रवेश गरिसक्नु भएको छ। यो लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको यो आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार यो औद्योगिक प्रशिक्षार्थी प्रशिक्षण 24 महिने कार्यक्रम अन्तर्गत 9वटा विभिन्न विषयहरूमा चाहिँ यो कार्यक्रम सिटिभिटीको अन्तर्गत रहने गरी प्री डिप्लोमा लेभलको कार्यक्रम चाहिँ प्रदेश सरकार मार्फतबाट सञ्चालन हुँदो रहेछ। यो सूचना प्रकाशन भइसकेपछि हामीले विभिन्न सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूका प्रअध्यक्षहरूसँग एक चरणमा हामीले कोअर्डिनेसन गरेका थियौँ। हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यो अलिक केही अर्थमा यो महत्त्वपूर्ण कार्यक्रम छ, यसमा चाहिँ हजुरहरूले सहयोग गर्नु पर्यो भनेर एक चरण यहाँहरूले एक खालको प्रतिबद्धता पत्र दिएर हाम्रो प्रपोजलको कार्यलाई सहयोग गर्नुभएको, त्यस अर्थमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसको अलिकति डिटेलमा कुरा गर्दाखेरि यो ECDF पूर्व बाल्यावस्था विकास सहजकर्ता औद्योगिक प्रशिक्षार्थी अप्रेन्टिससिप प्रोग्राम भन्दो रहेछ। यसको मोडेल चाहिँ यो हामीले चाहिँ 24 महिने 18 महिने टेक्निकल एजुकेसनका अरू मोडेलहरू देखेका थियौँ, त्यो मोडेलभन्दा यो चाहिँ अलिकति फरक रहेछ। यसमा चाहिँ प्रशिक्षार्थीहरूले 3.5 महिना चाहिँ सम्बन्धित विद्यालयमा शिक्षालयमा रहेर चाहिँ त्यो सम्बन्धित कोर्सको तालिम लिन्छन्। त्यस पश्चात चाहिँ उनीहरू फिल्डमा यो ECDF को लागि चाहिँ विद्यालयहरू नै उद्योग हुने भए विद्यालयहरूमा उनीहरू जान्छन् र 19.5 महिना चाहिँ उनीहरूले तालिमकै कार्यक्रमभित्र रहेर पठन पाठनमा संलग्न हुन्छन्, प्रयोगात्मक क्रियाकलापहरू गर्छन् र 24 महिने चाहिँ कोर्स उनीहरूले पुरा गर्दछन्। र यो कार्यक्रम चाहिँ यसमा यो सिटिभिटी अन्तर्गतको कार्यक्रम भयो। यसमा चाहिँ टेक्निकल सपोर्ट चाहिँ यो दिगो र सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर उहाँहरूले चाहिँ यसमा टेक्निकल सपोर्ट गर्नुहुन्छ र यो कार्यक्रम पूर्ण रूपमा निःशुल्क छ। यसमा फारम सङ्कलन गर्नेदेखि लिएर प्रमाणपत्र वितरण गर्नेसम्म कुनै पनि कुरामा प्रशिक्षार्थीहरूबाट कुनै पनि शुल्क लिइँदैन। बरु प्रति हाजिरी दिनको चाहिँ 100 रुपियाँ उनीहरूलाई चाहिँ खाजा नास्ता अथवा यातायात स्वरूप भनेर उनीहरूलाई प्रदान गर्ने गरिन्छ। यसमा चाहिँ यो कोर्स पढ्नको लागि योग्यता भनेको एसईमा चाहिँ सहभागी भएको भए पुग्यो। एसई उत्तीर्ण भए पनि अथवा एसई उत्तीर्ण नभए पनि। एसई उत्तीर्ण नभएका धेरै विद्यार्थीहरू हुने गर्छन्। उनीहरू उमेरको हिसाबले, परिपक्वताको हिसाबले एसई उत्तीर्ण पनि नहुने, 11 12 चाहिँ पढ्न पनि नपाउने, अरू चाहिँ जागिर अथवा अरू कुनै क्षेत्रमा पनि उनीहरू चाहिँ लागिसक्नका लागि तयार नभइसकेको अवस्था हुने भावनाले तिनीहरूका निम्ति पनि लक्षित गरेर यो कार्यक्रम राखिएको देखिन्छ। यसमा चाहिँ अहिले भर्नाको अवस्था हेर्नुभयो भने फारम भर्ने आवेदकहरूको चाहिँ यसो विवरण हेर्नुभयो भने अधिकांश चाहिँ 11 12 फेल भएका केही, त्यसै गरी 12 पास भएका र क्याम्पस पढ्नेहरू पनि, ब्याचलर पढ्नेहरू पनि अधिकांश छन्। यसले चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि यो कार्यक्रम अब बालबालिकाको चाहिँ प्रारम्भिक शिक्षामा सहयोग गर्ने कार्यक्रम भयो होइन। पूर्व बाल्यावस्था विकास भनेपछि 2 वर्षदेखि 6 वर्ष बिचका अवधिका बालबालिकाहरू हामीले विद्यालयमा अहिलेको चलन अनुसार 2.5-3 वर्षदेखि नै विद्यालयमा लिने गरेका छौँ। त्यसो हुँदाखेरि नर्सरी, केजी 1, 2 होइन 3 सम्म अथवा चाहिँ तपाईँको प्राथमिक तहको शिक्षण पेडागोजीसँग सम्बन्धित भएर यो कार्यक्रमको कोर्स चाहिँ त्यो अनुसार डिजाइन गरिएको छ। यसले चाहिँ अरू फिल्डले भन्दा यसले चाहिँ हामी शिक्षामा काम गर्नेहरू धेरै छौँ। यसले चाहिँ शैक्षिक क्षेत्रकै विकासमा, अब शिक्षामा चाहिँ माथिल्लो तहमा सिकाइ उपलब्धि कमजोर भयो, तलदेखि नै त्यसलाई सुधार गर्नुपर्छ भन्ने बाटोलाई पनि यसले केही अर्थमा सपोर्ट गर्दछ। त्यस कारणले यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण छ। यो कार्यक्रमको सम्बन्धमा अघि उद्घोषक मित्रले केही कुरा राखिसक्नु भएको छ। फारम सङ्कलन गर्ने मिति चाहिँ यसको यही महिनाको 28 गतेसम्म छ र मङ्सिर 1 गते चाहिँ अन्तर्वार्ताबाट छनौट हुन्छ। अहिले नै 20 जनाभन्दा बढीले चाहिँ आवेदन दिइसकेका छन्। यो आवेदनको सङ्ख्या हामीले अनुमान गरे अनुसार यो 70-80 जति हुनसक्छ। त्यो 70-80 जना मध्ये हामीले चाहिँ एउटा कार्यविधि छ, त्यो कार्यविधि अन्तर्गत 100 पूर्णाङ्कमा उहाँहरूको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एउटा छनौट समिति हुन्छ, त्यो छनौट समितिले चाहिँ 100 पूर्णाङ्कमा मूल्याङ्कन गरिसके पछाडि बढी अङ्क प्राप्त गर्ने।
विद्यार्थीहरूलाई चाहिँ छनौट गरिन्छ र त्यस पछाडि छनौट भइसकेपछि सम्झौता भइसके पछाडि अनि तालिम कार्यक्रम सुरु हुन्छ। यसको ढाँचा चाहिँ यस्तो छ। यसको सुख र सुविधाको बारेमा मैले यहाँहरूसँग केही कुरा राखेँ। त्यसै गरी एउटा चाहिँ हामीले अहिले यसको प्रचार प्रसारको क्रममा विभिन्न ठाउँमा जोडिँदाखेरि एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के आएको छ भन्दाखेरि यो चाहिँ तपाईँहरू स्कुलले ल्याउनु भयो, स्कुलकै आन्तरिक टिचरहरू आइए बिएड एमएड पढेका कहीँ पढाइरहेका सरहरूले पढाउने हो कि होइन? यसमा चाहिँ तालिम यो मन्टेसरी बेसको तालिम भइसके पछाडि कसरी गर्नुहुन्छ, यो मेन पावरको ह्युमन रिसोर्सको चाहिँ प्लानिङ के छ भन्ने बारेमा धेरैले कौतूहलता राख्नुभएको छ। यस सम्बन्धमा हामीले कुरा के छ भन्दाखेरि कार्यक्रम कोअर्डिनेट गर्न, कार्यक्रमका विभिन्न डकुमेन्टहरू बनाउनलाई चाहिँ हामीले आन्तरिक रूपमा विद्यालयभित्रकै जनशक्तिलाई काममा लगाउने कुरा स्वाभाविक भइहाल्यो। त्यस पछाडि जुन यसको कोर्स छ, कोर्स लन्च गर्ने, कोर्सलाई चाहिँ त्यसको सिलेबस अनुसारको चाहिँ पठन पाठन सञ्चालन गर्ने सम्बन्धमा हामीले अहिले नै यो कार्यक्रम स्वीकृत भएर चाहिँ हामीले भर्ना अभियान खोलेका छौँ, तर सम्झौता भइसकेका छैन। सम्झौता नभइसकेको अवस्थामा पनि हामीले अहिले मोटामोटी सर्वे गरिसकेका छौँ। तपाईँको मन्टेश्वरीको चाहिँ लेभल 2 लेभल 3 को तालिम सकिसकेका जनशक्तिहरू पनि हामीसँग सम्पर्कमा आउनु भएको छ। 2-3 जना जतिले चाहिँ डकुमेन्ट पनि पेस गरिसक्नु भएको छ, होइन? यो अनि अरू पनि यो टट ट्रेनिङ दिएका केही प्रशिक्षकज्यूहरू पनि हामीसँग अहिले सम्पर्कमा आउनुहुन्छ। हामीले त्यो 3.5 महिना विद्यालयमा बिहानको समयमा हामीले सञ्चालन गर्ने त्यसको चाहिँ योजना गरेका छौँ। बिहान चाहिँ हामीले त्यो कार्यक्रममा चाहिँ हामी सहभागी भएर प्रशिक्षकको रूपमा काम गर्न इच्छुक छौँ भनेर सम्पर्कमा आउनुभएको छ। यसो हुँदाखेरि हामीले भित्रै भएको जनशक्तिले अब क्याम्पसको पढाइ जस्तै आइएड बिएड अथवा 11-12 पढाएको जस्तै तरिकाले भन्दा यो चाहिँ यसले जे माग्दछ जे खोज्दछ यो प्र्याक्टिकल बेसिसमा हुन्छ। यसमा चाहिँ कागज काट्ने, कागजसँग सम्बन्धित धेरै कुराहरू हुन्छन्, ती सबै क्रियाकलापहरू गर्न सक्ने जनशक्ति चाहिँ हामीले खोजेका छौँ र त्यसको जोड चाहिँ गरेका छौँ। त्यस अर्थमा यो मन्टेसरी भनेको यसै पनि आधुनिक र नवीनतम चाहिँ एउटा शिक्षण पद्धति हो। त्यही शिक्षण पद्धतिको मर्म अनुसार नै पठन पाठन हुने, त्यही शिक्षण पद्धतिको मर्म अनुसार नै प्रयोगात्मक क्रियाकलापहरू हुने गरी नै हामीले जनशक्तिको जोड गरेका छौँ। त्यो कुरामा सबैलाई ढुक्क हुन म विद्यालयको तर्फबाट यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र अलिकति यो कार्यक्रम सामाजिक रूपमा पनि महत्त्वपूर्ण छ। यो कार्यक्रमको लक्षित वर्ग भनेको दलित, जनजाति, अलिकति पिछडिएको क्षेत्रलाई विशेष वरीयता दिने भन्ने पनि छँदैछ। र यसको अर्को सामाजिक महत्त्व भनेको एसई दिएर फेल भएर बसेको जो जनशक्ति छ त्यो जनशक्तिले समाजमा के गरिरहेको छ भनेर हेऱ्यौँ भने तिनीहरू बेवारिसी छन्। एसई दिएका छन्, 2 वर्ष भयो, 3 वर्ष भयो, अब पास गर्न सक्ने लक्षण छैन, उमेरले परिपक्व भइसकेका छैनन्, ती बेवारिसी छन्, होइन? तिनीहरूलाई यो सिपमूलक कार्यक्रममा जोडेर अनि पेसामा पनि जोड्न सकियो भने तिनीहरूको चाहिँ अलिकति लाइफको पनि, तिनीहरूको जीवनको पनि गोरेटो पनि अलिकति एउटा ठिक ट्र्याकमा लान सक्ने कुरामा हामीले योगदान दिन सक्ने हुन्छ। र यसको अर्को महत्त्वपूर्ण पाटो छ, मैले यहाँ विद्यालयको सरहरू, प्रधानाध्यापकहरू धेरैले थाहा पाइसक्नु भएको छ। यसको महत्त्वपूर्ण पाटो भनेको हामीले 3.5 महिना स्कुलमा उहाँहरूले प्रशिक्षण लिइसके पछाडि 19.5 महिना उहाँहरू स्कुलमा जानुहुन्छ। जुन स्कुलमा जानुहुन्छ त्यो स्कुलबाट अहिले नै हामीले एउटा प्रतिबद्धता पत्र चाहिँ यो त्यसको चाहिँ फर्म भर्ने क्राइटेरियाभित्रै एउटा प्रतिबद्धता पत्र माग्छौँ। यो चाहिँ कार्यक्रमको नीति अनुसार नै हो। त्यसमा के छ त भन्दाखेरि पढ्यो, पढेर चाहिँ काम नपाउने जनशक्ति बढी भयो हामी कहाँ, हरेक क्षेत्रमा पनि त्यो समस्या छ। त्यसले गर्दाखेरि यो कार्यक्रमले के सोचेको रहेछ त भन्दाखेरि 3.5 महिना स्कुल बेसिसमा स्कुल पढ्छन्, 19.5 महिना प्र्याक्टिकल बेसिसमा काम पनि गर्छन् र त्यो 19.5 महिनाको अवधिमा हप्तामा एक दिन चाहिँ मूल स्कुलमा आएर पढेका समस्याको बारेमा जानकारी लिने र समाधानहरू लगेर जाने, ब्याक टु स्कुल त्यो कार्यक्रम हुन्छ। 19.5 महिनाको अवधिमा जुन संस्थाले, जुन स्कुलले चाहिँ उहाँहरूलाई कामकाजमा लगाइरहेको हुन्छ त्यो स्कुलहरूलाई हामीले विद्यालयको तर्फबाट विभिन्न क्षेत्रबाट कुराहरू एउटा चाहिँ एक्सेस एउटा पहुँच पुऱ्याएर चाहिँ उनीहरूलाई 10 to 4 उनीहरूले काममा लगाइदिनुहोस्। उनीहरूले जुन प्र्याक्टिकल बेसिसमा यहाँ चाहिँ सिकेका छन् त्यो कुराहरू उनीहरूले अनिवार्य रूपमा त्यहाँ गर्नुपर्छ, बरु निरीक्षण गरिदिनुहोस्।
10 to 4 काम लगाइसके पछाडि यो कार्यक्रमको नीति के रहेछ त भन्दा नेपाल सरकारको न्यूनतम तलब 18,000 समथिङ कति छ, त्यो 18,000को कम्तीमा 25% भनेको 4600-4700 हुन आउँछ। त्यो 4600-4700 रुपियाँ चाहिँ पाउने गरी उनीहरूलाई हामीले स्कुलमा पठाउने हो 3.5 महिना पढाइसके पछाडि। त्यो उनीहरूले 10 to 4 चाहिँ स्कुलमा काम गर्छन्, यतापट्टि पर डे हाजिरी बापत चाहिँ उनीहरूले 100 रुपियाँ प्राप्त गरिरहेका हुन्छन् भने त्यो काम दिने स्कुल, त्यो काम दिने संस्थाले पनि 10 देखि 4 बजीसम्म काम लगाइसके पछाडि तालिम लिएको जनशक्ति हो केही न केही नवीनतम प्रयोगहरूले गरिरहेको हुन्छ। अरू नर्मल शिक्षकहरूले डेली गर्ने शिक्षकहरूले भन्दा केही न केही थप प्रयास चाहिँ उसले गरिरहेको हुन्छ। त्यो सन्दर्भमा हामीले विद्यालयको तर्फबाट, कार्यक्रमको समग्र तर्फबाट हामीले चाहिँ विद्यालयका पुराहरूलाई के अनुरोध गर्छौँ भन्दाखेरि त्यो 10 to 4 काम गरिरहँदा काम गर्ने प्रशिक्षार्थीको काम चित्त बुझ्दो छ, उसले तालिममा सिकेको कुराहरूलाई व्यवहारमा उतारिरहेको छ भनेपछि 10 to 4 काम गरिरहेको छ, डेली 19 महिनासम्म काम गरिरहेको छ भने आफ्नो विद्यालयको अवस्था अनुसार यहाँहरू सबैले त्यसमा कोअपरेसन गरिदिनुहुनेछ, सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि राख्छौँ। यो कार्यक्रमको डिजाइन पनि त्यो अनुसार नै छ। उनीहरू पढ्दा पढ्दै सानोतिनो भए पनि जागिरमा जोडिने भए, त्यसपछि जागिरको त्यो 24 महिनाको चाहिँ अवधि कम्प्लिट भइसकेपछि, सर्टिफिकेट भइसके पछाडि उनीहरूले चाहिँ एउटा योग्यता प्राप्त गरिसकेपछि राम्रो शिक्षा क्षमता देखायो भने त जहाँ उनीहरूले पहिला चाहिँ पोजिटिभ गरिरहेका हुन् त्यही ठाउँमा पनि उनीहरूले जब पाउन सक्छन्। अलिक बढी जबको ग्यारेन्टी गर्न चाहिँ यो कार्यक्रमले खोजेको छ। र यस सम्बन्धी हाम्रो तयारीका केही कुराहरू मैले यहाँ समक्ष राखेँ। यो कार्यक्रमको छोटो जानकारीको लागि पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। अब यस सम्बन्धी डिटेल कुराहरू चाहिँ सामग्रीसहित प्रेजेन्टेसन गर्न हाम्रो इन्स्योर परियोजनाबाट सरहरू आउनुभएको छ। उहाँहरूले चाहिँ यस सम्बन्धी विस्तृत यसको नीतिगत व्यवस्था लगायतका विभिन्न विषयहरूमा विस्तृत सामग्री प्रेजेन्टेसन गर्नुहुनेछ। मैले अहिले हाम्रो आयोजकको तर्फबाट केही शब्दहरू यहीँ बिट मारे। धन्यवाद। अगाडि पनि विद्यालयको तर्फबाट हाम्रो तयारीको कुरा, इसिडिएफ बारे हाम्रो बुझाइको कुरा, हाम्रो कमिटमेन्टको कुरा यहाँहरूसँग राखिसकेको छु र फेरि पनि यहाँ सबैलाई यस कार्यक्रमको बारेमा महत्त्वपूर्ण सबै सूचनाहरू ग्रहण गरेर यो कार्यक्रमको उद्देश्यलाई सफल पारेर यहाँबाट यहाँहरू जानुहुनेछ भन्ने अपेक्षा राख्दै पुनः स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।